सानो सानो हाम्रो चेलीहरू, सानो सानो नानीहरू 5 जना हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु र साथै यो उद्घाटन सँगसँगै आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदारका साथ ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एकजना मात्रै हुनुहुन्थ्यो, बल्ल दुईजना भयो अब।
धन्यवाद सबैजनालाई। श्रम संस्कृति पार्कमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज अत्यन्तै यो ऐतिहासिक दिन, ऐतिहासिक पल मा चाहिँ नि हामी यहाँ छौँ यतिखेर। अत्यन्तै खुसी लागेको छ। यो मान्छे मरेपछि मात्रै प्रतिमा बनाउने भन्ने खालको त्यो पुरानो सोचाइ थियो, त्यसलाई पनि हामीले चाहिँ चुनौती दिएका छौँ र बरु एउटा नयाँ चलनको सुरुवात पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो प्रतिमा निर्माण जुन गर्ने सोच विचार, यो प्रतिमाका लागि चाहिँ दुःख गर्नुहुने मूर्तिकारज्यू लगायत सम्पूर्ण यो श्रम गरेर चाहिँ नि होइन यो बनाउनु हुने सम्पूर्ण श्रमदाता, सहयोग गर्नुहुने विशेष गरी होइन उहाँहरूलाई टेक्निकली चाहिँ नि इन्जिनियरिङको तहबाट सहयोग गर्नुहुने हाम्रो चाहिँ नि सरहरू सबैजनालाई होइन, मैले सबैको नाम यहाँ वाचन गर्न अलिकति नभ्याइएला जस्तो लाग्यो। त्यसले गर्दा सबैजना जो जतिले चाहिँ नि यो कुरालाई सम्भव बनाउनु भएको छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कुरा चाहिँ मेरो लागि चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि ऐतिहासिक छ। मैले अघि भने राम्रो कर्म गरेर मात्रै हुँदैन, मरेपछि मात्रै मान्छेको सम्मान गरिन्छ हाम्रो समाज है। राम्रो कर्म गर्नेलाई बाँचिन्जेलसम्म खबरदार तँलाई मुर्दाबाद तँलाई भनिन्छ, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो है भनेर जसको कारणले गर्दाखेरि त्यो मान्छे अकालमा मर्यो नि त्यो मान्छेमा आइराखेको हुन्छ सुरुमा मलाई। त्यस्तो खालको एउटा चाहिँ नि हाम्रो समाजलाई होइन अब हामीले परिवर्तन गर्दैछौँ भन्ने कुराको सङ्केत हो। राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ। केही गर्नु नसके पनि उसको विरोध गर्नु हुँदैन, त्यति चुप लाग्नु भनेको पनि समर्थन गर्नु हो क्या होइन। स्याबास भनिराख्नुपर्छ, खदा लगाइदिनुपर्छ, माला लगाइदिनुपर्छ भन्ने छैन, प्रशंसा नै नगर्नु, तर उसले राम्रो काम गर्दैछ भने उसलाई बाधा व्यावधान नगर्नु, उसलाई असहयोग नगर्नु, उसलाई मुद्दा नहालिदिनु भनेकै के हो त भन्दाखेरि उसलाई होइन तपाईँको चाहिँ सही काम गर्नु भन्ने प्रेरणा दिनु। र यो जुन आयो होइन, यो त नेक्स्ट लेभलको कुरा भयो। यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्कको बारेमा अब मैले भनिरहनु धेरै पर्छ जस्तो लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको पसिनाले निर्माण गरेको पार्क। यहाँ कोही कसैले होइन यत्रो ठुलो बजेट छुट्याएर लिएर ठेकदारले बनाइदिएको पार्क होइन। यहाँ मेरो आमाको नाममा, स्वर्गवासी आमाको नाममा, मेरो स्वर्गवासी बाबाको नाममा होइन, म अहिले युकेमा छु, हङकङमा छु, विभिन्न देशहरूमा छु, कमसेकम मेरो देशमा पनि केही मैले चाहिँ योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाले उठेर आफ्नो परिवारको नाममा, आफ्नै नाममा भए पनि तपाईँहरूले गरेको आर्थिक सहयोगहरू प्रत्येक फलैजामा तपाईँ देख्न सक्नुहुन्छ है, प्रत्येक गमलामा देख्न सक्नुहुन्छ, प्रत्येक ढुङ्गामा, प्रत्येक तपाईँको चाहिँ नि होइन बोट बिरुवामा तपाईँहरू त्यो सम्झना देख्न सक्नुहुन्छ।
त्यो योगदान, त्यो चेतनाको उदाहरण श्रम संस्कृति पार्क हैन। यहाँनिर चाहिँ 1 अर्ब पैसा लिएर ठेकदारले चाहिँ 6 महिना वर्ष दिन लगाएर बनाइदिएको पार्क हो। यो बिस्तारै बिस्तारै चिम्टी चिम्टी हैन, थोपा थोपा, चिम्टी चिम्टी कण कण मिलेर चाहिँ पहाड बने जस्तो, थोपा थोपा मिलेर सागर बने जस्तो एउटा पार्क। यहाँहरू सबैजनालाई जो जतिले चाहिँ मलाई यो सहयोग गर्नुभयो हैन, श्रम संस्कृति पार्क बनाउने भनेर मैले यहाँ एउटा तपाईँको चाहिँ नि बोर्ड राखेँ, त्यसको पनि निन्दा थुप्रो भयो, आफ्नो विज्ञापन गर्यो यता यता त्यता। अहिलेको जमानामा यदि हामी राम्रो काम गर्छौँ भने त्यो राम्रो काम गरिरहेको छु भनेर हिचकिचाउनु हुँदैन है। मैले अघि भने अब बिस्तारै बिस्तारै हामी सामाजिक परिवर्तनतर्फ जाँदैछौँ। सामाजिक परिवर्तन चेतनाले ल्याउँछ, चेतना बिना सामाजिक परिवर्तन आउँदैन। तपाईँले 10 लेनको बाटो बनाउनु हैन, 100 तले बिल्डिङ बनाउनु, तर तपाईँसँग चेतना छैन भने त्यसको कुनै अर्थ रहँदैन। तपाईँ सधैँ रोएरै बस्नुपर्छ, तपाईँ सधैँ अशान्त भएरै बस्नुपर्छ। विभिन्न खालका विकृति र विसङ्गतिले तपाईँलाई खाइ नै राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पार्क जस्तो छ, जत्रो छ हैन, हामीलाई प्यारो छ, किनभने यो भनेको चेतनाले निर्माण गरेको पार्क हो हैन। यो भनेको चाहिँ हाम्रो पसिनाले सिंचित गरेको पार्क, यो श्रम संस्कृति पार्क हैन। यो तपाईँहरूको पार्क हो, यो हामी सबैको पार्क हो, यो देशको पार्क हो है, र देशवासी सम्पूर्णको पार्क हो यो श्रम संस्कृति पार्क। यसको नाम श्रम संस्कृति मैले किन राखेँ हैन? अरू राख्दा पनि हुन्छ, धराने पार्क अथवा त्यसो घुमघाम पार्क जे राख्दा पनि हुन्छ नि नाम त। तर श्रम संस्कृति पार्क किन राख्यो भन्दाखेरि श्रमसँग जोड्ने एउटा अल्छी नेपालीलाई, अब नेपाली त हामी प्रायः अल्छी नै हुन्छ, काम गर्ने भने विदेशमा मात्रै हो, यहाँ त गर्नु लाज लागिहाल्छ, समाजै त्यस्तो छ। फेरि काम गर्यो भने हेर त्यसले काम गरेको, ए धुलो मैला हेर हेला होचो गरिहाल्छ। अनि काम गर्दै गरेको मान्छेलाई कस्तो लाग्छ भने अरे यार मलाई त नराम्रो भयो है, मलाई त ला नराम्रो भयो। एउटाले पनि ए के गरेको तिमीले, ए मेयर भएर ढुङ्गा बोकेको छ, मेयर भएर के गरेको छ, दुनियाँ गीत गायो गायो। तपाईँहरूलाई पनि तपाईँको सुने नराम्रो त भन्यो नि मान्छेले, भन्यो हेर फल्नाको झोल किसन के गर्छ, खानु नपाएर अझै भनिरहेछ हैन। त्यस्तो खालको समाजलाई पनि हामी परिवर्तन गर्दैछौँ त्यो चेतनाले। श्रम संस्कृति पार्क किन राखियो त भन्दाखेरि श्रमको महत्त्व बुझाउनका लागि हैन। संस्कृति किन भनियो त भन्दाखेरि संस्कृति चाहिँ मरेर जान्छ, सुरुवात हुन्छ मरेर जान्छ हैन। आजभन्दा 500 वर्ष पहिला पनि हाम्रो संस्कृति थियो, आज पनि छ, आजभन्दा 1000 वर्ष पछाडि पनि हुन्छ। हामी जस्तो मान्छे कति मरेर जान्छ जान्छ पुस्तौँ पुस्ता, तर संस्कृति मर्दैन। त्यसले गर्दा श्रम संस्कृति भने काम गर्नुपर्छ है भन्ने कल्चर, वर्किङ कल्चर हैन, काम गर्नुपर्छ है भन्ने संस्कृति, पसिना बगाउनुपर्छ है, पसिना बगाउँदा सानो भइँदैन हैन भन्ने खालको एउटा संस्कृति, कामप्रतिको लगाव होस् भन्ने कुरा देखाउने पार्क हो यो। र यसरी चाहिँ यो श्रम संस्कृति पार्कमा सुरुमा हामीले बिरुवा रोप्यौँ, थुप्रैले गाली गरे, बिरुवा रोप्यो त गाईले खाइहाल्छ, बाख्राले खाइहाल्छ, क्या त्यो रोपे त्यस्तो बगरमा हुन्छ, बगरै छ, निस्किलीको थुप्रो हो हैन, राम्रो हेर्दा बगरै बगर छ नि यतातिर छ है। तर हामी गरी छाड्छौँ भन्ने लाग्थ्यो मलाई हैन। म चाहिँ अत्यन्तै दृढ सङ्कल्पित मान्छे हो क्या, मैले सोचेपछि गर्छु नै, गरेपछि हुन्छ नै भन्ने लाग्छ। धेरै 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 जिद्दी मान्छे भएको कारणले रातिको तपाईँको 11 बजीसम्म पानी लगाएको छौँ यो बिरुवाहरू हुर्काउन। तपाईँहरूले देख्नुभयो होला नि आज चाहिँ यत्रो ठुलो भयो, सजिलो छ छैन, रातिको 11-12 बजीसम्म पनि हैन। मलाई पानी लगाउन सघाउने एकजना श्रमदाता त माखुमजी त्यहाँ हुनुहुन्छ, यसो गर्नु त अरू पनि हुनुहुन्छ। मैले अलिकति हैन तपाईँको चाहिँ नि यहाँ स्मरण गर्न अलिकति हो, राति त्यहाँ माथि हैन थुप्रै मान्छे टर्च लाइट लगेर रातिको 11-12 बजीसम्म पनि हामीले पानी लगायौँ। अनि अहिले हामी जुन हरियाली देख्दैछौँ, यो उजाड थियो, यहाँ बनमारा मात्रै थियो। बनमारा त त्यस्तो तपाईँको अलिकति पानी पऱ्यो भने 2 महिनामा हलक्क हुन्छ, फेरि कार्तिकमा खङ्ग्रङ्ग सुकिजान्छ अनि डढेलो मात्रै लाग्छ। त्यस्तो ठाउँमा हामीले चाहिँ नि यो ठुल्ठुला बिरुवाहरू जे देख्दै हुनुहुन्छ यो सबै कुरा रोप्यौँ।
म एक्लैले त रोपिनँ, तर मेरो अगुवाई थियो त्यो मेरो भिजन है। त्यस पछाडि हामीले एउटा यहाँनिर बोर्ड राख्यौँ। त्यो बोर्डको निन्दा थुप्रो भयो, पत्र पत्रिकामा थुप्रै मेरो विरुद्धमा लेख्ने पत्र पत्रिकाहरू, आफ्नै विज्ञापन गर्यो, आफ्नै विज्ञापन गर्यो। तर ती सबै कुरालाई हामीले चाहिँ बिर्सेर वास्ता नगरेर व्यवस्था गर्दै हामी अगाडि बढ्यौँ। आज श्रम संस्कृति पार्क भनेको होइन पूर्वको नेपालकै भनौँ न एउटा नमुना पार्क हो। यहाँ विभिन्न उद्यानहरू छन्, विभिन्न सानसाना पार्कहरू, श्रम संस्कृति क्षेत्रभित्र थुप्रै मसिना मसिना पार्कहरू छन् होइन। पारिपट्टि हामीले चाहिँ एसडिएस रक गार्डन हेर्न सक्छौँ। सचेत धराने समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरू मार्फत सहयोग गर्नुहुने सम्पूर्ण हङकङवासी, युकेवासी लगायत संसारभरिका जो जतिले आर्थिक सहयोग गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सचेत धराने समूह जो चाहिँ नि सुशासनका लागि, विकासका लागि एउटा चाहिँ नि राम्रो इम्पोर्टेन्ट संस्था छ, त्यो संस्था सामाजिक संस्था, त्यसले चाहिँ नि त्यहाँका दिदीबहिनी दाजुभाइले त्यहाँ अरूले पनि श्रमदान गर्नुभएको छ। विशेष गरी उहाँहरूले चाहिँ बनाएर चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। वारीपट्टि हामी स्वतन्त्र नागरिक समाज का चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले त्यो बर्फी पलको छेउ के अरे उसमा बसेको छ। त्यो यो कुराहरू यहाँहरूलाई मैले जानकारी गराउनुपर्छ, कसले बनायो के बनायो भने थाहा हुन्छ। त्यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूले त्यो एसएनएस चौतारी बनाउनु होइन, सम्पूर्ण श्रमदाताज्यूहरू, आर्थिक सहयोगदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले त्यसको माथिल्लो तलामा होइन एसडिबी रोज गार्डन, स्वतन्त्र दिदीबहिनीको औरत होइन, उहाँहरूको मेहनतले चाहिँ अत्यन्तै राम्रो रोज गार्डन त्यहाँ हामीले बनाएको छौँ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु, एकजनालाई मात्रै दिएर पुग्दैन, यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु हार्दिक सहयोग। त्यसरी नै हामीले चाहिँ विभिन्न बनाउँदै बनाउँदै गयौँ। आरा धरान त्यस पछाडि चाहिँ हामीले होइन उद्घाटन गऱ्यौँ। अहिले आएर चाहिँ विभिन्न छ, अब श्रमदान चौतारी भन्ने छ यो होइन, गोर्खा चौतारी यता बन्दैछ होइन। र यी सबै कुरा संरचनाहरू होइन तपाईँ हामीले थोपा थोपा मिलेर सागर बने जस्तो जोडेको छ। र यसको प्रचार प्रसार, संरक्षण, सम्वर्धन, प्रवर्धन, यो सबै कुरा तपाईँहरू सबैजनाले गर्नु जरुरी छ है। यो नगरपालिकाको हो, नगरपालिकाको मात्रै के हो, नगरपालिकै तपाईँको हो, यो देशै तपाईँको हो। भन्नुको मतलब यो तपाईँहरूले चाहिँ नै संरक्षण गर्नु जरुरी छ। यहाँ भएका हरेक यो चाहिँ पहिला कस्तो स्थिति थियो यहाँ होइन, अन्यथा नमान्नु होला, मैले अलिकति चाहिँ नि मेरो होइन दुखेछ त भन्नु मिल्दैन प्रमुखले होइन। स्थिति कस्तो थियो भने अब यहाँनिर यत्रो यत्रो रुख भयो भने काटिहाल्नु पर्ने अनि दाउरा लगिहाल्ने, काटेर फालिराख्नु पर्ने, 15 दिन पछाडि एक महिना पछाडि सुके जस्तो सुकेको दाउरा। अनि ती व्यक्तिहरू जो जसले चाहिँ दाउरा यसरी काटेर लान्थे ती व्यक्तिहरू मसँग रिसाउनु भयो, ए आएर हेर यस्तो गर्यो, हामी जाने बाख्रा चरन यतातिर हामीले रोप्यौँ, बिरुवा रोप्यो भरे आएर चाहिँ 50वटा बाख्रा चर्दिनै हुँदैन ठोक्का, त्यसले गर्दा बाख्रा चरनहरूलाई हामीले रोक्दै गयौँ है। अहिले चाहिँ नि हामीले जलाधार क्षेत्रभित्र जो पाए त्यसलाई हामी पस्न दिँदैन। त्यतिखेर पनि ए हाम्रो बाख्रा चरन अब उजाडिदियो यो मान्छेले भन्ने खालको भयो। कुनै पनि कुरा गर्दाखेरि सकारात्मक र नकारात्मक दुईटा हुन्छ। नकारात्मक पक्षलाई मात्रै हामीले हेर्नु हुँदैन, धेरै जस्तो सकारात्मक पक्ष छ भने जस्तै कुनै काम गर्दाखेरि 90% सकारात्मक छ र 10% चाहिँ तपाईँ त्यसको नकारात्मक हुन्छ। जस्तै यसो त भात खाँदा पनि सुगर लाग्छ नि, भात नखाउँदा पनि होइन, भात खाँदा त सुगर लाग्छ, किन खाने होला, तर भात नखाइकन बाँच्न सकिँदैन। त्यस्तै तपाईँको चाहिँ नि केही त्यो पनि देखियो है। अब यतातिर हामीले पुरै तपाईँको चाहिँ एउटा संरक्षित क्षेत्र बनाउन खोज्दैछौँ, त्यसमा पनि अब धेरै मानिसहरूको होइन तपाईँको चाहिँ सहयोग छ, केही थोरै मानिसहरूको अब्जेक्सन्स पनि छ। मैले के सोचिरहेको छु भन्दाखेरि यहाँदेखि यसरी हिँड्दै जाने हिँड्दै जाने यो श्रम संस्कृति पदमार्ग हो होइन, यो माथि साँगुरी गढीसम्मै पुर्याउने हाम्रो लक्ष्य त छ होइन, लक्ष्य त छ। लक्ष्य र उद्देश्यमा फरक हुनुपर्छ। लक्ष्य भनेको सीमित बिन्दु हो, उद्देश्य भनेको अघि बढ्ने यात्रा है। लक्ष्य चाहिँ त्यहाँसम्म पुर्याउने हो है। हाम्रो माथिसम्म पुगेको छ। यहाँबाट तपाईँहरूलाई थाहा, अब मैले अलिकति परिचय पनि गराउनुपर्छ। हामी अहिले अन्नपूर्ण क्षेत्रमा छौँ, पारिपट्टि कुम्भकर्ण, है। त्यहाँ माथितिर माछा पुछ्रे थियो, त्यो चाहिँ अलिकति पहिरोले अलिकति बगायो। त्यसको पारिपट्टि खप्तड भन्ने ठाउँ राखेको छ, त्यसको चाहिँ माथि छ तपाईँको पौरख भन्ने क्षेत्र, त्यहाँदेखि उतापट्टि छ तपाईँको चाहिँ मकालु भन्ने क्षेत्र, त्यहाँदेखि यतापट्टि छ तपाईँको चाहिँ कञ्चनजङ्घा क्षेत्र, त्यो धौलागिरी, सङ्कल्प, विश्वास, घमाइलो भन्दै यस्तो चाहिँ क्षेत्रहरू छ। ती क्षेत्रसम्म हामीले चाहिँ यो बाटोलाई घुमाउँदै लग्यौँ भने एक राउन्ड हुन्छ, यसरी स्याट आउने अनि यहाँ माथिबाट स्याट जाने। हाम्रो त्यो पनि तपाईँको चाहिँ सोच विचार छ, तर त्यो अब सोच विचार त कति छ कति छैन होइन, तर सबै सोच विचार एकैचोटि अहिले नै 6 महिनामा पुरा नहुन सक्छ, तर हाम्रो भिजन के हो है। यहाँनिर सबभन्दा major part of the श्रम संस्कृति पार्क के हो त भन्दाखेरि बिरुवा। बिरुवा बिना श्रम संस्कृति पार्कको कल्पना हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण बिरुवाहरूलाई हामीले संरक्षण गर्छौँ। बिरुवामा पनि त्यहाँ होइन अम्बक फलिरहेछ, यतातिर आँप छ, के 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 केहरू छ, थुप्रै कुराहरू। यी सम्पूर्ण कुरा हामीले निर्माण गर्यौँ र यसरी यो श्रम संस्कृति पार्क चाहिँ नै को एउटा परिकल्पना, श्रम संस्कृति पार्कको एउटा चाहिँ नै होइन एउटा तपाईँको चाहिँ सपना साकार भएको छ, हुँदैछ, हुँदै जानेछ। बोलेर खाइराखेको, बियरको बोतल फुटाइराखेको, पानीको बोतल भइराखेको, अलि माथि जाँदा दिशा गरिराखेको होइन। अनि त्यो पुल मुनि त्यसरी पौडी खेलिराखेको, त्यो पुलदेखि अलिक तलतिर चाहिँ फेरि खानेपानीको मुहान भइराखेको। मैले आइसकेपछि सब थुप्रै परिवर्तनहरू ल्याएको छु मैले होइन, तर त्यो सबै कुराहरू मैले भनेर साध्य छैन। सबभन्दा ठुलो परिवर्तन भनेको जलाधार संरक्षण र सरसफाइ। आँपगाछीमा मैले चाहिँ प्रहरी बिट राख्थेँ। सुरुमा बिट पनि थिएन त्यत्तिकै होइन, कुर्सीमा बस्ने यसो हिँड्ने भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु, नगर प्रहरी भाइ बहिनीलाई है, छाता ओढेर बस्नु। त्यहाँनिर तपाईँको छैन 50-60वटा बाइक हुन्थ्यो। 50-60वटा बाइकमा दुईजना जाँदा कति भयो? 200जना मान्छे। अनि 200जना मान्छेले पौडी खेल्नुपर्ने त्यहाँदेखि तलतिर चाहिँ खानेपानीको मुहान। अलि हाँसौँ, अलि हाँसौँ है। हाम्रो बुद्धि, हाम्रो बुद्धि है, हाम्रो घरको ट्याङ्की माथि नै नुहाएको जस्तो क्या हुन्छ नि, माथि जमट ट्याङ्की है, त्यहीँ नुहाउने धुने अनि भरे त्यही किचनमा बगेर त्यही खाने बिरामी। हाम्रो बुद्धि, हाम्रो बुद्धि भनौँ न एकचोटि। अनि त्यहाँ यसरी गाडी रोकेर है कुमुद जाँदाखेरि है पिसाबको नारा डङडङ होइन, दिशाको नारा गरेर हिँड्नु, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, पखेटा भए यसो यसो गरेर उडिजाउँ जस्तो लाग्ने त्यहाँको स्थिति। अहिले हामीले त्यसलाई तार घेरा पनि लगाएका छौँ, प्रहरी बस्यो। म यही अवसरमा भन्न चाहन्छु तमाम तपाईँको चाहिँ यातायात व्यवसाय अलिकति लामो जस्तो भयो, झर्को नमान्नु होला, आवश्यक छ। तमाम तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यातायात व्यवसायीहरूलाई, यो तपाईँको चाहिँ नि शिवधारादेखि भेडेटारसम्मको स्थिति, त्यहाँ हाम्रो तपाईँको चाहिँ खानेपानीको मुहानहरू आएको स्थितिहरू छ। त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँहरूले फोहोर मैला बाटो हुन्छ है। चेन्ज आउँछ, तर चेन्ज एक्लैले लिएर आउँदैन। यदि मैले एक्लैले ल्याउन सक्ने भने तपाईँहरू कहीँ मलाई चाहिँदैन थियो, घरमा बसेर ल्याइदिन्थेँ म। किन कार्यक्रम गर्नु यो, किन पार्क बनाउनु, किन श्रम चलाउनु, होइन, एक्लै बनाइहाल्थेँ मैले, स्वर्ग जस्तो देश बनाइदिन्थेँ म। एक्लैले गर्दा हुने भयो, तर एक्लैले गर्दा हुँदैन। सम्पूर्ण यातायात व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको गाडीमा कमसेकम पनि एउटा सिमेन्टीको बोरा राख्नुहोस्, ताकि तपाईँहरूको यात्रुले खाएको चाउचाउ खोल के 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 होइन। अब अलिक घिनलाग्दो कुरा पनि छ, बान्ता पनि होइन। बान्ता अस्ति तपाईँको छैन होइन, त्यो उल्टी क्या, उल्टी बमी। अब ऊ गर्नु थाल्यो नानीले, एक ट्र्याक्टर त उल्टी उठाएर आयौँ अस्ति श्रमदाताले, पानीको बोतल एक टिप्पर। त्यो सरसफाइ हामीले चाहिँ होइन मा सबैले ध्यान दियौँ। म एक्लैले देश बनाउन सक्दिनँ, बनाउने सक्ने भए नि तपाईँहरूमा कसै केही पनि चाहिँदैन थियो, एक्लै बनाउँथेँ, उहिले बनाउँथेँ, संसारकै राम्रो बनाएर देखाउँथेँ, तर म एक्लैले सक्दिनँ। त्यही भएर मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। सफा नबनाउने हामीले हाम्रो देशलाई
बनाउने।
अस्ति युके गएँ, यहाँ थुप्रै लाउरे दाजुभाइहरू पनि हुनुहुन्छ, गोर्खा चौतारीको बारेमा के कुरा गर्नुपर्छ।
युकेमा गएर पनि यसो फोहोर टिप्नु पर्यो भन्छु, मेरो सफा पार मनाउनु पर्यो भन्छु, छैन। युके चाहिँ सफा राख्दा हुने, सिङ्गापुर सफा भन्दा हुने, हाम्रो नेपाल चाहिँ किन नहुने? हामी चाहिँ के त सुँगुर हो त है? फेरि सिङ्गापुर गइयो भने हामी पनि है यसो गरेर नक्कल त पारिहाल्छौँ त्यहाँ है। यसो चाहिँ नि कि मैले पनि नक्कल पारेको छैन, यो पानी खान्छ, पानी यसो बोकिन्छ कि यसै गरिन्छ है यो। ल सबैले त्यही गर्छ सिङ्गापुर गयो भने। र नेपाल आउने बित्तिकै एयरपोर्टमा गएर अब ठुलो हो नि त ऊ त दादा क्या हाल्दै केही भन्यो भने नेता छ नि, नेता छ क्या, नेता मेरो, कहाँ पुलिसले छुन्छ, छुँदै छुँदै कानुन नाथे त गोजीमा गोजीमा है।
अब बच्चा शीतल भयो नि त।
यसरी देश बन्दैन, यसरी बन्दैन। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक बन्नु। पछिल्तिर बन्दै गरेको गोर्खा चौतारी अत्यन्तै आइकनिक र अत्यन्तै बृहत तपाईँको चाहिँ चौतारी छ। यसका लागि लगानी पनि लगभग मलाई लाग्छ अब कति हो त्यो फिगरमा फेरि मैले अब भन्न पाइनँ, थुप्रै लाग्यो। सम्पूर्ण तपाईँको चाहिँ बेलायती, सम्पूर्ण भारतीय, सम्पूर्ण सिङ्गापुर फोर्सेसमा काम गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै फोर्समा अझै अन सर्भिस पनि हुनुहुन्छ होला, जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो चाँडै उद्घाटन हुन्छ होइन, मैले बुझेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको एउटा, तपाईँहरूको के हाम्रो एउटा इतिहास हो, हाम्रो एउटा इतिहास है। को गोर्खा, गोर्खाले के गर्यो भन्ने विश्वमा तपाईँको चाहिँ नि हामीले हेर्ने हो भने छाती चौडा फुल्ने खालको चाहिँ नि इतिहासहरू हामी भेट्छौँ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी त्यस्तो मान्छे जसले सारा संसारभरि सुरक्षाको जिम्मा लियो है, जसले सारा संसारभरि तपाईँको चाहिँ नि विकासको जिम्मा लियो, त्यस्तो पौरखी नेपाली पनि हो नि हामी। तर त्यो सबै कुरा छोडेर म किन आएँ यहाँ दुःख गर्नु? घरि पुलिसले पक्रिँदै लाने, घरि तपाईँको अनेक थरीको चाहिँ मुद्दा र मामला, यो खेप्दै खेप्दै म यहाँ किन बसिरहेको छु है? म त राम्रो पैसा कमाउनु सक्ने त्यतिको छ क्या, तपाईँहरूलाई थाहा पनि हुनुपर्ने होइन। यत्रो श्रम गर्ने मान्छे, दिमाग पनि भएकै मान्छे हो त, एक्लै यत्रो उपमहानगरपालिका चुनाव जित्ने मान्छे बुद्धि नभएको मान्छे होला त। तर यो दुःख मैले किन गरिरहेको छु, किन दुःख गरिरहेको छु भन्दा मैले भने नि, त्यस्तो गोर्खा जुन गोर्खाले सारा संसारलाई सेक्युरिटी दियो, त्यस्तो नेपाली जुन नेपालीको श्रमले सारा संसार बन्यो, उसकै देश चाहिँ बनेन, उसकै देश चाहिँ असुरक्षित छ। What is the reason? कारण के हो? त्यो कारण पत्ता लगाउनका लागि र त्यो कारण बुझेर जिरोबाट सुरु गर्नु पर्यो भनेर आएको मान्छे हो। त्यो कुरा हो। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, हामी।